नेपालमा मनसुन आउन ढिला भएको हुनाले अरू ठाउँमा धान रोप्नलाई ढिलाइ भए पनि यो खरे भन्ने ठाउँमा, खरेभन्दा अलिकति माथि छौँ हामी। यहाँ चाहिँ एक बाली धान यहाँ तल काटेर चुटिसकेको छ अनि अगाडि यहाँ तलतिर देखिन्छ अर्को पनि धानहरू सबै यो के भएको छ, लडिसकेको छ धानहरू।
अहिले पृथ्वी हाइवेको हामलेट रेस्टुरेन्टमा छौँ हामी। अहिलेको चाहिँ टाइम चाहिँ 8:30 भएको छ। यो काठमाडौँबाट पोखरातिर जाने जुन पनि टुरिस्ट बसहरू छ सबै यहीँ हामलेट रेस्टुरेन्टमै ब्रेकफास्टलाई रोक्छ।
हामी अहिले बिहानको ब्रेकफास्ट लिँदैछौँ। ब्रेकफास्टमा यो एक एकवटा टोस्ट सबैलाई, अनि यो आलुको तरकारी, अनि राजमा र फेरि आलु।
अहिले हामी गजुरीमा आइपुगेका छौँ, काठमाडौँबाट 70 किलोमिटर पर। यो धादिङको एउटा ठुलो नाम चलेको एउटा सहर हो है।
हामी अहिले मलेखु बजारमा पुगेका छौँ। काठमाडौँबाट 70 किलोमिटर टाढा पर्छ यो धादिङमा।
र यो मलेखुको चाहिँ माछा खाने ठाउँ हो। यो पहिला पहिला चाहिँ यहाँको लोकल माछाहरू पाइन्थ्यो, यहीँ खोलामा मारेको माछाहरू, तर अहिले चाहिँ सबै बिहार इन्डियातिरबाट ल्याएको फर्मेलिन हालेको माछाहरू पाइन्छ। यहाँ आएर माछा खानु भनेको चाहिँ माछा पसल, माछा होटल हो यो। यहाँ विभिन्न भेराइटीको माछाहरू छन्। झिँगे माछा सबै फ्राई गरेका छन्। झिँगे माछा होइन त यो?
त चप खानु नि त। योभन्दा अगाडि हामी आउँदाखेरि चाहिँ खाएको रिसोर्ट यो हो। तपाईँ होइन, हामी पहिले एकदम पश्चिमतिर जाँदाखेरि चाहिँ खाएको ठाउँ हो कि। म हामी सिक्किम जाँदाखेरि स्टाइल गरेको थिएँ नि, यहाँ त्यो तरिकाको चाहिँ निकालेर ल स्वाट्ट निकाल्ने, अनि फेरि बाहिर निकाल्ने अलिक गरेको थिएँ नि मैले। कता खतरा भएको थियो नि सरले। मिस्टर बिन स्टाइल भन्छ त्यसलाई।
पृथ्वी हाइवेबाट यो बगिरहेको खोला त्रिशुली खोला, र यो चाहिँ एकदम बर्खाको टाइममा भएर एकदम धमिलो भइरहेछ। र उता सानो एउटा गाउँ छ, त्यहाँ जानुको लागि एउटा छ झुलुङ्गे पुल। र यहाँ चाहिँ खेतीहरू गरेछ, यो खेती गर्नको लागि भनेर यो बनाएको जस्तो यो सानो सानो टहराहरू। र यो चाहिँ पहाडको बिचमा एकदम सुन्दर रमाइलो ठाउँ रहेछ यो।
सिद्धार्थ रिसोर्टमा जाउँ अब हामी खाना खानलाई।
अहिले हामी सिद्धार्थ रिसोर्टमा छौँ। अहिले हामी लन्च गर्नको लागि भनेर यहाँ आएका हौँ। हाइवेमा लन्च गर्नको लागि राम्रो ठाउँ। नमस्कार।
ल भन भाइ, के के आइरहेछ?
भात आएछ, पहेँलो दाल, अनिखेर गुन्द्रुकको अचार, यो गोलभेडाको अचार, आलु काबुली, साग, करेलाको तरकारी, करेलाको अचार। यो चाहिँ सिद्धार्थ रिसोर्टको वरिपरिको ठाउँहरू, स्विमिङ पुल रहेछ।
तल त्रिशुली नदी बगिरहेछ, बर्सातको समय भएको हुनाले बाढी आइरहेछ अनि त्यसमाथि धमिलो पानी आइरहेछ। क्याम्पिङ पनि रहेछ नि त, उता साइडमा क्याम्पिङ पनि रहेछ। यहाँबाट राफ्टिङ पनि गर्न मिल्ने जस्तो छ क्या, रिसोर्टबाट राफ्टिङ पनि हान्न मिल्ने जस्तो छ भाइहरू। गर्मी महिनामा चाहिँ यहाँ नआउने है, अति गर्मी हुने के। अहिले हामी यो त्रिशुलीको किनारमा भएको हुनाले त्रिशुलीको किनारै किनार भएको सडक चाहिँ 400 देखि 600 मिटरको एल्टिच्युडमा छ, उचाइमा छ। त्यो हुनाले अत्यधिक गर्मी छ काठमाडौँभन्दा के। वरिपरि यो डाँडा, यतापट्टि पनि डाँडा, बिचमा चाहिँ खोज जस्तो होइन। अब त्यो हावा चाहिँ चलायमान हुन नपाउने, एयर सर्कुलेट हुन नपाउने, अनि एक्सट्रिम हट हुने क्या गर्मी। अब जाडो महिनामा आयो भने चाहिँ यहाँ बाहिर यो गार्डनमा बसेर होइन, यसो कफी खाएर अनि खाना खाएर यसो गर्नु त रमाइलो हो। तर अहिले चाहिँ बौका बेदेखिँदैछ गर्मीले। अब पोखरासम्म नपुगिन्जेलसम्म यस्तै हो। पोखरा अब 800 मिटरको उचाइमा छ, त्यहाँ पनि गर्मी नै छ काठमाडौँभन्दा। मनोकामना केबल कार कुरिन्टार, जय मनोकामना माता। हामी अहिले कुरिन्टारमा आइपुगेका छौँ। काठमाडौँबाट कुरिन्टार लगभग 100 किलोमिटर जति टाढा छ। धेरै जस्तो मान्छेहरू चाहिँ एकै दिनै मनोकामनाको दर्शन गरेर फर्किने उद्देश्यले बिहानै आउँछन्, 10 बजीतिर यहाँ आइपुग्ने हिसाबले आउँछन्। अब हामी चाहिँ घर फर्किँदाखेरि मनोकामनाको दर्शन गरेर फर्किन्छौँ, पछि 2-3 दिन पछाडि फर्केर दर्शन गरेर घर जान्छौँ हामी। जमानाको गुलजार बजार मुगलिन आइपुग्यो हामी। यो मुगलिनकै अलिकति अगाडि चाहिँ त्रिशुली नदीमा एउटा आर्क ब्रिज बनाएको छ। यो त्रिशुलीमा बनेको यो चाहिँ पुरानो ब्रिज हो। यो पुरानो ब्रिजकै यहाँ तल छ यो आर्क ब्रिज भने उयो हो। यसको तलको फाउन्डेसन चाहिँ आर्क आकारमा छ, त्यो हुनाले यसलाई आर्क ब्रिज भने। यो अहिलेसम्म चलिसकेको छैन, पछि अब कहिले चल्छ यो 1-2 महिना पछाडि। आर्क यहाँ तलको फाउन्डेसन मात्रै आर्क आकार हो क्या, माथि हेर्नु नि। अब यो मुगलिन बजार चाहिँ गुलजार पहिला थियो भनेर किन भनेको भने पहिला जति बेला केबल कार बनेको थिएन नि त्यति बेला चाहिँ मनोकामना जानुको लागि चाहिँ हामी यता आबुखैरेनीबाट जानु पर्थ्यो, होइन सान्दै? आबुखैरेनी हुँदै जानु पर्थ्यो। अब त्यसो गर्नुलाई यो मुगलिन बजार हामी कटेर आउनु पर्थ्यो के। कटेर आउँदाखेरि जति पनि अब दर्शनार्थीहरू अथवा मान्छेहरू छन्, अब यो मुगलिन बजारमा आयो, यहाँ खानासाना खायो, अब कोही कोही चाहिँ यहाँ पनि बस्थे। त्यसो गर्दाखेरि यसको चाहिँ व्यापक चहल पहल थियो क्या यो बजारमा। अब अहिले चाहिँ केबल कार बन्यो, केबल कार बनिसकेपछि मुगलिन त बाइपास भयो। बाइपास भएपछि यो जति पनि यो हाइवेमा चलेका गाडीहरू छन् र यो ट्रक बसहरूका जति पनि यात्री छन् त्यसको भरमा चलेको छ क्या। तनहुँको आबु खैरेनी,
यो चाहिँ आबु खैरेनी हो तनहुँको। यो चाहिँ आबु खैरेनी चोक। यहाँबाट दायाँ गयो भने चाहिँ गोर्खा गइन्छ भने सिधा यो बाटो गयो भने चाहिँ पोखरा दमौली उता पुगिन्छ। यो चाहिँ आबु खैरेनी चोक, उता गोर्खा जाने बाटो, यो काठमाडौँ जाने बाटो।
हामी अहिले आइपुगेका छौँ विमलनगरमा। माथि सिद्ध गुफा जाने पनि यो विमलनगरबाट नै हो, माथितिर उक्लेर। अब हामी यता कतै गाडी राख्छौँ, त्यसपछि हामी उक्लिन्छौँ माथितिर सिद्ध गुफातिर। यहाँ अगाडिपट्टि सिद्ध गुफाको जाने बाटो देखाएको बोर्ड पनि देखिरहेको छ त्यहाँ। अब गाडी राख्ने चाहिँ कहाँ भन्ने कुरा भयो।
अहिले हामी छौँ विमलनगरमा। यो चाहिँ तनहुँ जिल्लामा पर्छ र बन्दीपुर नगरपालिका अन्तर्गत हो यो। र उ त्यहाँ पर एउटा बोर्डमा चाहिँ सिद्ध गुफा जाने बाटो भनेर एउटा बोर्डमा लेखेको छ। त्यहाँबाट लेफ्ट साइडतिर गयो भनेदेखि माथि उक्लेर सिद्ध गुफा गइन्छ।
यो विमलनगरबाट सिद्ध गुफा जाँदाखेरि यहाँ दुईवटा बाटो छ, एउटा चाहिँ अलिकति माथि छ र अर्को यो बाटो, यो लेखेको बोर्डको बाटो हुँदै हिँडेर यहाँ माथिबाट माथि जान सकिन्छ। तर हामी चाहिँ जान्छौँ त्यहाँ अलिकति माथिसम्म गाडी लैजानु मिल्छ, पार्किङ पनि छ त्यहाँ।
विमलनगर सिद्ध गुफा प्रवेशद्वार, एउटा द्वार पनि बनाएको छ यहाँ। अब गाडीलाई यतै कतै राखौँ, पार्किङ गरौँ होइन, शीतलमा राखौँ अहिले, नत्र भने अलिक घाम पऱ्यो नि आउने बेला फेरि यहाँ भित्र गाडी भट्टी भइरहेको हुन्छ भाइ। हामी अहिले विमलनगरबाट मासतिर सिद्ध गुफातिर उक्लिँदैछौँ। यो विमलनगरबाट सिद्ध गुफा पुग्नलाई 45 मिनट लाग्छ। सिद्ध गुफा आउने चाहिँ यो विमलनगरबाट बाहेक अर्को चाहिँ बन्दीपुरबाट पनि छ। बन्दीपुरबाट चाहिँ तलतिर झर्नुपर्छ। बन्दीपुरबाट झर्ने बाटो चाहिँ अलि लामो छ विमलनगरको भन्दा, लगभग 1.5 घन्टा जति लाग्छ बन्दीपुरबाट झर्दाखेरि। तर विमलनगरको बाटो चाहिँ बन्दीपुरभन्दा एकदम ठाडो उकालो छ क्या। यो माथि देखिरहेको जुन उकालो देखिरहेको छ नि, त्यो सबै उकालो उक्लेर हामी माथि सिद्ध गुफामा जानुपर्छ। अब यो साउन होइन, अब यो असारको महिनामा यो मर्स्याङ्दीको किनारमा कम एल्टिट्युड भएको ठाउँमा गर्मी चाहिँ उत्पातै भइरहेछ क्या। कति गहिरो भइरहेछ नि यहाँ, पसिना आएर। योभन्दा 7-8 वर्ष अगाडि अरू साथीहरूसँग म आएको थिएँ, यसरी गरेर माथि उक्लेको थिएँ। त्यति बेला नि पुरा पसिना यति आएको थियो कि त्यो पसिना निधारबाट चुहिएर आँखाभित्र पसेपछि यस्तो चर्याएको थियो कि गजब चर्याएको थियो। अब यहाँ तलतिर पृथ्वी हाइवे देखिन्छ, यतापट्टि मर्स्याङ्दी नदी बगिरहेको छ, तल विमलनगर छ। बाटामा यो के हो, यो सुन्तलाको बोट हो क्या अरे, सुन्तला बोट पनि छ। सधैँ एकदमै गर्मी भएर पसिना आएर डिहाइड्रेसन होला है। डिहाइड्रेसन भनेको तपाईँको चाहिँ जिउमा चाहिँ पानीको कमी, त्यही भएर पानी चाहिँ पर्याप्त मात्रामा खाँदै पिउँदै अनि मुत्दै जानुपर्छ है, पसिना चुहाउँदै। अब यसबारेमा चाहिँ मलाई केही भन्नु छैन, यो चाहिँ साथीहरू आफैले बुझ्ने कुरा हुन्। म भन्दा भन्दा थाकिसकेँ, यसबारेमा मलाई केही भन्नु छैन। विमलनगर तल देखिरहेको छ विमलनगर। यतापट्टि पुरा यो अलिकति खाली उपत्यका जस्तो ठाउँ रहेछ नि सन्ध्या है, सम्म ठाउँ है।
बाटो बनाइरहेछ, उक्लिने बाटै बनाइरहेछ है।
है त्यहाँ माथि हेरौँ न, यहाँनिर पुरा बस्ती बसाउनु मिल्ने सम्म ठाउँ रहेछ क्या।
बाटो माथिसम्म नै भोलिपर्सि अलि मौसी त्यो आयो भने त्यो पनि घुम्न जानुपर्छ कि भन, गाडी जाने ठाउँ नै माथि।
हुँदा हुँदा अब यहाँ नामहरू लेखेर
नेपालीहरूले चाहिँ नजाने चित्रकला गरेका छन् भन्नु न।
नेपाली चित्र बनाउँदै एकदम खप्पी छन् नाम लेखेर। यो सिद्ध गुफा जाने बाटो विमलनगर बाटो एकदम ठाडो उकालो छ, ए यस्तो उकालो छ कि
कडा चट्टान छ ठाडो। सिद्ध गुफा 337 मिटर जति गहिरो छ र उचाइ यानि कि यसको हाइट चाहिँ 50 मिटर जति छ। भनेअनुसार सिद्ध गुफा नेपालको सबभन्दा ठुलो गुफा हो भने एसियाको दोस्रो सबभन्दा ठुलो गुफा हो। यो मैले भनेको चाहिँ होइन, त्यहाँ लेखेको छ। ओहो, सन बर्निङ, बर्न गरेर छ, बर्न आगो फालिरहेको छ।
पछि
हौ,
तराई भन्दा पनि बढी त भयो त्यहाँ त।
तराईभन्दा पनि बढी भयो, तराईको जतिकै चाहिँ भयो होला, किनभने उक्लिँदाखेरि चाहिँ छ नि जुन गर्मी भएको छ नि, टेम्परेचर बढाएको छ नि।
गर्मी तराईमा गएर यति बस्नु पनि यस्तै हुन्छ होला।
यसो भइहाल्छ तराईमा यत्तिकै त्यत्तिकै सम्म बस्नु।
तराईमा त यो अहिले गर्मीको त बुरु बुरु उफ्रिनुपर्छ, घरबाट बाहिर निस्किनु सक्दैन।
अहिले उकालो भएर अहिले ओह्रालो ओर्लिनु चाहिँ त्यति हुँदैन फेरि, बिस्तारै सुसु सुसु हुन्छ नि ओह्रालो।
ओह्रालो उक्लिँदा त इनर्जी वेस्ट हुँदैन नि त, उनी इनर्जी चाहिँ खर्च हुँदैन नि त। इनर्जी खर्च नभएपछि टेम्परेचर पनि बढ्दैन, टेम्परेचर नभएपछि त्यति गर्मी चाहिँ हुँदैन।
अलि खर्च हुँदैन। अनि आफू ओर्लिएको हावा आफैले खानु पाउँछ कि, किन हावा अलिअलि चल्छ नि। अब उकालोमा त हावा आउँदैन सक्दैन, ओर्लिँदाखेरि चाहिँ हल्का हावा पनि आउँछ।
खुट्टाको 45 समेत तातिसक्यो है।
ए तिर्क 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 उम्रे च्याप च्याप गर्न
उनीबाट चुलिरहेको छु, उनीबाट चुल्ने
गाह्रो छ, गाह्रो छ,
मेरो पनि त्यस्तै छ हालत।
गाह्रो छ, साह्रै गाह्रो छ।
अझै माथि छ, आइपुगिसकेको छैन। यहाँ रेस्ट गर्ने ठाउँ एकछिन रेस्ट गरौँ त, आउनु यसो रेस्ट गर्नु। यहाँबाट ड्रोन उडाउनु पनि हुँदैछ। गुफा जाने गेट अगाडि देखिया छ, गेट सँगसँगै टिकट काउन्टर पनि छ। विमलनगर सिद्ध केभ डेभलपमेन्ट कमिटी यस समितिले तोकेको टिकट दरहरू यस प्रकार छन्। विद्यार्थीलाई 10 रुपियाँ, साधारण टिकट 20 रुपियाँ। अनि त्यसपछि प्रत्येक 10 जनाको समूहमा एउटा गुफा गाइड लिएर गयो भने 200 रुपियाँ पर्ने है। गुफा यतै हो। अब यो गुफा आउने दुईवटा बाटो छन्, दुईवटा बाटोमध्ये यो माथिबाटको बाटो चाहिँ बन्दीपुरबाट भएर आउने नि। यो बन्दीपुरबाट आउँदाखेरि यो 1.5 घन्टा जति लाग्छ यो बाटोबाट। 3जना
20 रुपियाँ।
टर्च पनि होला नि होइन,
260 रुपियाँ ल।
टर्च पनि हुन्छ नि होइन। दुई तिनवटा टर्च छ तपाईँसँग,
सानो सानो छ।
अलिक देखिँदैन उज्यालो क्यामेरामा अलिक भिडियो देख्ने किसिमको छैन। 260 रुपियाँ हो, 260 रुपियाँ ल भित्र गाइड ल। गुफाको चाहिँ मुखमै आएपछि त कस्तो चिसो आयो नि त भित्र हावा है, एसी जस्तो क्या, कुलर जस्तो।
ए दिदी, यो हाम्रो एकछिन यो यहीँ होस्।
अहिले आउँदाखेरि फ्रुटी खाएर जाउँला, फ्रुटी चिसो कि छैन गर्मी भयो माथि आउँदाखेरि हो। हेर गुफाको द्वारमा त है कस्तो चिसो क्या, आनन्द आउने। घन्टी बजाऊ।
के कस्तो
गुफा प्रवेश गर्ने ठाउँमै यहाँ छ है मन्दिर, शिवजीको मन्दिर।
फ्रिज चाहिँदैन, यो सधैँ चलिरहन्छ। नेचुरल फ्रिज हो यो।
ए नेचुरल फ्रिज हो यो है। तलबाट आउँदा एकदम गरिब छ। यहाँ चढाउनु सन्डे
यहाँ मान्छे पनि एकछिन बस्यो भने चिसै हुन्छ।
हो, मान्छे पनि चिसै हुन्छ। गुफातिर प्रवेश गरौँ,
चिप्लो छ अलि साह्रो छैन।
भन्नै बिस्तारै बिस्तारै हामी त्यहाँ
बिस्तारै बिस्तारै हेर्नु न।
पानी पऱ्यो, चिसो हुन्छ, चिसो चिप्लो छ त्यही बिस्तारै।
यहाँ माथि हेर्नु है, ठोकिन्छ।
माथि पनि हेर्नु, माथिमा त्यो चुचो चुचो निस्किएको छ नि, त्यो ठोकिन्छ क्या त्यसले। आरामले आऊ भाइ, आरामले। बस्दैन पारा रहेछ, के हुँदैन नि,
यहाँ चाहिँ माथि यता
अहिले नसर्न छ त
सकिन्छ किन नसकिनु, सकिन्छ।
गर्छु नि।
हेर नि क्यामेरामा छ नि बाफ देखिरहेको छ नि, क्यामेरामा पुरा बाफ उठेर देखिरहेको छ कि है। हाम्रो आँखाले चाहिँ खास देखाएको छैन। भाइ सुनिल, सुनिल म यहाँ माथि गएपछि छ नि म तिमीलाई ठाउँ देखाउँछु नि। ल आऊ त, आऊ त, आऊ त। म यहाँ केही नसमयसँग आइसकेँ
ठिक गर्छ नि यार।
है। यहाँ गुफाको बिचमा अलिक थियो अस्ति नै यो बर्सातमा एउटा सानो तलाउ जस्तो नि जम्या हुन्थ्यो नि पानी यता हो। गुफाभित्र चाहिँ हुसु लगाइरहेको छ क्या, सिर्पे जस्तो आकारको छ है। यो अहिले देखिरहेको जुन छ नि त्यो चाहिँ सिर्पे जस्तो। यताबाट फर्केर आउनु पर्छ, यहाँ तलाउ जस्तो जम्थ्यो क्या,
मोटो गर्नु सक्दैन कि चिप्लो पो हुन्छ क्या,
होइन, पाएन, यसमा पनि चिप्लो छैन।
चिरिक चिरिक चिप्लो छ।
त्यो चिप्लिँदैन। जुत्ता अलिकति फ्रिक्सन दिने टाइपको रहेछ, घर्षण दिने टाइपको रहेछ भने फ्रिक्सनले चाहिँ रोक्छ क्या। तपाईँले स्लिपरी टाइपको जुत्ता लाएर होइन नि, स्पोर्ट्स सु लाएर आउनु पर्ने। मैले हल्का फुल्का हाइकिङ गर्नु मिल्ने लाएर आएको छु। आफूले बोलेको साउन्ड चाहिँ पुरा गुन्जायमान हुने क्या। सुन्यो तिमीले? ए अहिले चाहिँ यहाँ पानी जम्या छैन है।
अहिले साउनमा त
साउनमा चाहिँ यहाँ यो जुन अहिले देखिरहेको ठाउँ छ नि, यहाँ चाहिँ पुरै पानी जम्या हुन्छ। यति यति जुन देखिरहेको छ नि, यहाँसम्म पानी हुन्छ है। पानीको जुन पहिलाको जुन लेयर छ नि त्यसले देखाइरहेको छ, यो त्यहाँसम्म पानी जम्या हुन्छ। अहिले चाहिँ छैन, योभन्दा अघिल्लो वर्ष आउँदाखेरि पानी जमेको थियो। चमेरो यहाँ चाहिँ एउटा चमेरो झुम्मी झुम्मी झुम्मिरहेको छ। देखाउँछु नि यहाँ तिमीले, पुरा झुन्ड नै होला नि चमेरोको है। चमेरो बाहेक अरू यहाँ के के पाइन्छ? मुसा दौडिन्छ क्या? ए अब यो के अरे सिद्ध गुफाको बारेमा के छ जानकारी, इतिहास के छ भन्नुहोस् न।
33 कोटी देवताहरू अनि सिद्ध बाबाले चाहिँ तपस्या गर्ने यो एसियाको सेकेन्ड,
ए 33 कोटी देवताको वासस्थान गरेको ठाउँ हो, सिद्ध बाबाले तपस्या गरेको ठाउँ। अनि के यो नेपालको सबभन्दा ठुलो गुफा हो?
यो एसियाको सेकेन्ड।
एसियाको सेकेन्ड होइन त?
आउँछ सिजनमा,
अनि यहाँ चाहिँ विदेशी पर्यटकहरू चाहिँ कति आउँछन् नि?
आउँछ सिजनमा।
सिजनमा आउँछ, अहिले त अफ सिजन भयो है। बाफ्रे बाफ्रे बाफ्रे, तपाईँको टाल टल क्या है।
पुरा पसिना।
सुन्नु तिम्रो त्यो धेरै छैन त, सान्त्याको त यहाँ माथि आउनु त गाह्रो भएछ त सान्त्याले त। यसको यो उचाइ चाहिँ कति छ?
यसमा त 10 मिटर उता भित्र छ 45 मिटरको ल बाघ।
10 मिटर उचाइ हो। बाघ ल, यो जुन टर्चको लाइट देखिरहेको ठाउँ छ नि त्यो चाहिँ बाघको आकार भएको छ। मोबाइलमा चाहिँ त्यो हुस्सुले गर्दाखेरि खासै केही क्लियर देखाएको छैन। खासमा यो अहिले गुफाभित्र एकदम हुस्सु लागेको छ क्या, त्यो मोबाइलमा पनि देखिरहेको छ। यहाँ चाहिँ पस्नै छ नि त, यहाँ चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो रहेछ, डोरी तानेर जानुपर्ने रहेछ। पाउनु है, म जान्छु नि है, म जान्छु नि, आउनुहोस् ल, आउनु त, ल आउनु त। मैले लाइट देखाइदिइरहेको छु। खासमा ढुङ्गा चिप्लो जस्तो देख्यो नि, चिप्लो चाहिँ छैन क्या। पन म माथि आउँछु। ल भाइ, भित्र मान्छे चाहिँ क्या हो? ए भित्र मान्छे आवाज आइरहेको छ। यता जाउँ ल, यता निस्किने हो अहिले, यता चाहिँ निस्किने हो। यो चाहिँ सिद्ध बाबाले तपस्या गरेको कुटी रहेछ। भित्र एउटा मूर्ति पनि छ, अनि हेर त्रिशूल पनि छ, त्रिशूल पनि देख्न सकिन्छ। यो चाहिँ खास लाइमस्टोनको डिजाइन हो क्या, त्यो पुरा वर्षौँदेखि अनन्त वर्षदेखि पानी चुँदा चुँदा स्टोनले यस्तो रूपले माथिसम्म छ है, जेलफिस जस्तो डिजाइन देखिने है, स्टेप स्टेपमा क्या हार्ड छ क्या, एकदमै कडा है, कडा। यो गुफाको त्यो मुखमा छ नि, त्यहाँ चाहिँ झिसी चाहिँ थियो, यहाँभित्र आएपछि त गर्मी भयो त, गरी गरी भयो त यार। चमेरो कराउँदैछ चिउचिउ गरेर। यहाँ पनि विभिन्न आकृतिहरू छ, चमेरो एउटा उडिरहेछ।
यो पिलर जस्तो छ होइन, सिधा हेर्दा पिलर जस्तो छ होइन।
अँ यो चाहिँ पिलर जस्तो बुट्टा छ।
अब यतापट्टि हो भने हात्तीको टाउको जस्तो देख्छ।
हो,
के जस्तो
चट्टानहरू हरेक केही न केही आकार देखिँदो रहेछ।
टाउको जस्तो देख्छ।
ए भित्रसम्म छ, ठुलै छ। पोखराको चाहिँ चमेरो गुफा र महेन्द्र गुफा भन्दा धेरै ठुलो। यहाँ शङ्ख रे, शङ्ख डिजाइन चाहिँ।
ल घुमेर फर्किरहेको छु क्या। आमै हाम्रो पर्खिनु पर्ने, हामी आउँदै
ए हजुरहरू भर्खर हजुर
हजुर गाह्रो भयो उकालो।
अब चाहिँ हामी माथि उक्लिएपछि यो गुफाभित्रबाट तल जानुपर्छ। यहाँबाट पुरै सिँढी राखिदिएको छ, सिँढी हुँदै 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 तल जाने। सिद्ध बाबाको जस्तै मुखाकृति अगाडि देखिरहेछ, तर यो क्यामेरामा चाहिँ धुवाले गर्दा के देखाएको छैन। यहाँ त्यो सानसानो धुलोको ऊ छ नि, कँड जस्तो क्या। म यहाँबाट तल ओर्लिँदैछु, एउटा हातले मोबाइल समाइरहेको छु, एउटा हातले चाहिँ भर्याङ समाइरहेको छु, त्यसो भएर अलिक गाह्रो भयो। ए यहाँको झन् तलसम्म छ रहेछ, पुरै गहिरो। यहाँ चाहिँ एकदमै डिप पोर्सन रहेछ क्या, गहिराइ पुरै। यहाँबाट तल चाहिँ पानी छ,
ए ब्यालेन्स मिलाएर भत्किन्छ।
त्यहाँलाई तल देखाउ त, तल के देख्दैन। ए त्यता चढेर चढेर चाहिँ कहाँ जानुपर्ने? अझै त्यही भित्रै छ?
ऊ त्यही मान्छे छ नि, त्यहीसम्म
ए मान्छेहरू त्यहाँ बाटोमा। अनि त्योभन्दा उता छ कि छैन त?
छैन छैन बिल्डिङ
ए त्योभन्दा उता छैन? इन्डिङ नै त्यही हो? ए यहाँबाट ओर्लेर उता माथि अलिकति अगाडि गइसकेपछि त्यहाँनिर इन्डिङ रहेछ, त्यहाँ मान्छेहरू पनि छन्, त्यहाँपछि कतै छैन। ल ल, खासमा यो गुफालाई राम्रोसँग निहाल्नको लागि त्यो यहाँ त लाइटहरू हाल्नुपर्ने होइन, उता जस्तै गुप्तेश्वर महादेव जस्तै माथि पोखरामा जस्तै दिँदैन। यो टर्चको मात्रै बत्तीले त खासै केही नदेखिने रहेछ क्या।
ऊ के अरे चमेरा भएको छ नि तपाईँको फर्स्ट लटमा आउनुपर्छ, तपाईँहरू त्यो भर्याङको टाउकोमा डर लाग्छ।
चमेरा त उता त्यत्रो धेरै हुन्छ। ए
बाहिर पो आइसक्यो, बाहिर पो आइसक्यो।
ल हामी आइपुग्यौँ बाहिर। अब तपाईँले के नदेखे? हस्,
भित्र पनि कस्तो गर्मी आयो अरे।
गर्मी छ बाहिर, यहाँ चाहिँ ठिक्क छ है।
यहाँ चाहिँ ठिक्क छ नि, आतो।
भित्र गर्मी छ अलि।
असदी गर्मी।
भित्र फेरि एकदम बाफ पनि रहेछ नि, फेरि क्यामेरा त केही नदेखिने रहेछ। यहाँबाट तल विमलनगर देखिरहेको छ है, उता मर्स्याङ्दी नदी भइहाल्यो।